सूर्याय नमः।
प्रस्तुत छ 2079 साल फागुन 14 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 14 गते आइतबार, तदनुसार सिसन 2023 फरवरी 26 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्वा सप्तमी तिथि सूर्योदय पहिले 5:06 त्यसपछि अष्टमी तिथि रहनेछ। भरणी नक्षत्र बिहान 8:27सम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। ऐन्द्र योग रात्रि 8:34सम्म, त्यसपछि वैधृति योग रहनेछ। गरकरण दिउँसो 4:59सम्म, त्यसपछि वाणिज्यकरण सूर्योदय पहिले 5:06सम्म, अन्तिममा भद्रावृष्टिकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा दिउँसो 2:36सम्म, त्यसपछि वृष राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, बार्सुल पश्चिम, योगनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि दिउँसो 2:34सम्म, त्यसपछि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:34 हुनेछ भने सूर्यास्त साँझ 6:01 हुनेछ। आजको व्रत चाडपर्वहरूमा विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:36देखि साँझ 6:02सम्म उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:18देखि दिउँसो 1:44सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 7:59देखि बिहान 9:25सम्म रहेको छ। लाभबार बेला बिहान 9:25देखि पूर्वाह्न 10:51सम्म रहेको छ। अमृतबार बेला पूर्वाह्न 10:51देखि दिउँसो 12:18सम्म रहेको छ। शुभबार बेला दिउँसो 1:44देखि दिउँसो 3:10सम्म रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर गर्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूले आज कर्मप्रति विश्वासका साथ अगाडि बढ्नुपर्ने दिन बन्नेछ। महत्त्वपूर्ण कार्यहरूलाई समयमै पुरा गर्नु आवश्यक रहेको छ। अवसरहरूको खोजी गरेर बढ्ने समय पनि हो। तात्कालिक फाइदा मध्यम रूपमा हुन सक्ने दिन बन्नेछ भने थोरै आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। लगनशीलताले उपलब्धिका स्रोतहरू पहिल्याउन सक्ने दिन हो। दिन त्यस्तो खराब त होइन, तपाईँको राशिमै चन्द्रमा रहेको दिन रहेको छ। त्यसैले आफूभित्र रहेको कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यतिर अगाडि बढ्नु तपाईँका लागि फाइदा पुग्नेछ। मेहनत अनुसार उपलब्धिहरू हासिल हुनेछन्। आज आफ्ना योजनाहरूलाई थोरै गोप्य राखेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। आज विशेष सबै काम कार्यहरू पुरा हुँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै रहनेछ।
आज अरूको कमजोरीहरू पहिल्याउनुभन्दा पनि आफ्नो कमजोरीप्रति सतर्क हुनुपर्ने दिन रहनेछ। सहकर्मीहरूबाट सामान्य रूपमा हौसला प्राप्त गर्न सक्ने दिन हो। पहिले गरेको लगानी आदिबाट पनि तपाईँले फाइदा लिँदै बढ्न सक्ने समय बन्नेछ। भोलिका लागि केही सकारात्मक योजनाहरू बन्न सक्ने दिन पनि रहनेछ। आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने दिन हो। आज विशेष 2 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बोलीमा सकारात्मक प्रभाव बढ्नेछ। अरूको मन जित्न सक्ने समय रहेको छ र पढाइ क्षेत्रमा हुनेहरूका लागि पनि, विद्यार्थी वर्गहरूका लागि पनि पढाइतर्फ रुचि बढ्न सक्ने योग रहेको छ। सृजनात्मक कार्यहरू हुनेछन्। केही धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने दिन बन्नेछ। आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्नका लागि आजको दिन सकारात्मक नै रहनेछ। आफन्तहरूबाट सबैबाट साथ सहयोग मिल्न सक्ने दिन बन्नेछ भने विशेष माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन बन्नेछ। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। सकारात्मक योजनाका साथ बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 1 अङ्क रहेको छ। शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा। इष्टदेव विनायक ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज तपाईँको सपना र महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि बढाउन सक्ने दिन बन्नेछ। सफलताका लागि केही राम्रो व्यक्तिबाट मार्गदर्शन, सरसल्लाह, सुझावहरू उपयोगी बन्न सक्ने दिन रहनेछ। टाढाका साथीभाइहरूसँग सम्पर्क बढ्न सक्ने, वार्तालाप हुन सक्ने दिन पनि रहनेछ भने सरसापटमा गएको रकमहरू फिर्ता हुन सक्छ। तर कुनै पनि ठुलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सोच विचार गरेर अगाडि बढ्नुपर्ने दिन भने हो, किनभने मध्याह्नसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। त्यसैले सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आय आम्दानी पक्षमा केही कमी पनि महसुस गर्न सक्ने दिन रहनेछ। काम कार्यको क्षेत्रमा सामान्य चुनौतीहरू भने पूर्ण रूपमा नहट्न सक्छन्, त्यसैले आफू मेहनती भएर बढ्नुपर्ने दिन रहनेछ। प्रतिफल आजको दिनका लागि सामान्य नै रहे तापनि भोलिका लागि केही राम्रो जग बसाउन सक्ने वा सकारात्मक योजना बनाउन सक्ने दिन बन्नेछ। थोरै रिस आवेगलाई चाहिँ तपाईँले कन्ट्रोल गरेर बढ्नुपर्ने दिन रहनेछ भने आज शारीरिक थकान केही महसुस गर्न सकिने दिन रहनेछ। नयाँ कामको सूचनाहरू भने कतैबाट प्राप्त गर्न सक्ने दिन पनि हो। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्छ। लगानी गर्ने कुरामा चाहिँ तपाईँले सोच विचार गर्नुपर्नेछ। व्यवसायी वर्गहरूका लागि कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने यात्रा खर्चिलो बनिन सक्छ। यात्रा गर्दा विचार पुर्याउनु पर्नेछ। वस्तुहरू खरिद बिक्री गर्नका लागि पूर्ण रूपमा दिन भने त्यति राम्रो देखिँदैन। आय आम्दानीमा कमी महसुस हुन सक्ने दिन हो। आर्थिक अनावश्यक खर्चहरूबाट जोगिनु पर्नेछ। तर मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईँको दिनले तपाईँलाई साथ दिन थाल्नेछ। गरेका काम कार्यको क्षेत्रमा क्रमशः प्रतिफल मिल्दै जान सक्ने, सहज परिस्थिति महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। त्यसैले आत्तिहाल्नुपर्ने अवस्था भने देखिँदैन। र आज पारिवारिक साथ सहयोगमा साँझको समयपछि केही सुधार आउनेछ। प्रेम सम्बन्धमा पनि सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि क्रमशः जोस जाँगर बढ्दै जान सक्ने दिन रहनेछ। स्वास्थ्यमा तपाईँले थोरै ख्याल गरेर अगाडि बढ्दा साँझको समयपछि सुधार आउन सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। इष्टदेव श्रीवास्तव भगवान ओम श्रीवास्तवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने मध्याह्नसम्मको समय शुभ समयलाई ख्याल गरेर ती निर्णयहरू लिनु आवश्यक रहेको छ। दैनिकी काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ। अरूलाई प्रभावित पारेर केही फाइदा उठाउन सक्ने दिन पनि हो। सामाजिक जिम्मेवारी, पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय बन्नेछ। सांस्कृतिक धार्मिक कार्यहरूमा केही संलग्न हुने अवसर पनि जुट्न सक्ने दिन रहनेछ। चिताएअनुसारका केही काम कार्यहरूलाई पूरा गर्न सक्ने दिन हो। आँटेका कामले सफलता पाउन सक्छन्। आज काम कार्यलाई लिएर थप परियोजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। तपाईँको प्रयासले थोरै समयमा कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने दिन रहनेछ। कृषि पशुधनको क्षेत्रमा हुनेहरूका लागि पनि आजको दिन सकारात्मक नै रहनेछ। तर आज आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहे तापनि केही आकस्मिक खर्चको बाटो तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुराहरूमा तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। ईर्ष्यालु व्यक्तिहरू पछि पर्न सक्छन्। व्यवसायी वर्गहरूका लागि आजको दिन लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय छ। आय आर्जन सकारात्मक नै रहनेछ भने मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा महत्त्वपूर्ण निर्णय लिइहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यसैले त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरू आइपर्न सक्छन्। आफू सचेत भएर बढ्नुपर्ने समय रहेको छ। अरूलाई छिट्टो विश्वास पनि नगर्नु नै तपाईँका लागि जाति हुनेछ। स्वास्थ्य खानपिनका कुराहरूमा साँझको समयपछि विशेष ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। पारिवारिक साथ सहयोग भने आज जुट्न सक्ने दिन रहनेछ। परिवारसँग सरसल्लाह लिएर गरेको काम कार्यको पक्षबाट फाइदा पुग्न सक्ने दिन पनि बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धको पक्ष पनि सकारात्मक रहन सक्ने, एकअर्कामा परिपूरक भएर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ उहाँहरूका लागि आजको दिन साँझको समयपछि त्यति राम्रो छैन। मनमा अस्थिरतापन महसुस गर्न सक्ने दिन बन्नेछ। यी कुराहरूमा ख्याल गरेर अगाडि बढ्न सके दिनलाई राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ सेतो, शुभ दिशा पश्चिम। इष्टदेव गङ्गा माता ओम गङ्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि सम्पूर्ण दिन सकारात्मक रहनेछ। तपाईँको सानो प्रयासले राम्रो प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। विशेष कर्मचारी वर्गहरूका लागि योजनाहरूलाई साकार पार्न सक्ने समय रहनेछ। कार्य सफलताले मन खुसी गराउन सक्छ। आज दिगो अवसरलाई पहिल्याउन सके फाइदा पुग्न सक्ने दिन हो। काम कार्यको सिलसिलामा केही राम्रा व्यक्तिहरूसँग सङ्गत बढ्न सक्ने दिन पनि बन्नेछ। तपाईँ आफैबाट केही उदाहरणीय कामहरू सम्पादन हुनेछन्। राजनीति सामाजिक जीवन सकारात्मक रहनेछ भने कृषि पशु चौपाया दोपाया आदिको क्षेत्रबाट पनि फाइदा पुग्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन हो। धन आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजना बन्न सक्ने दिन रहनेछ। तर थोरै ख्याल गर्नुपर्ने कुरा, स्वार्थका लागि नजिकनेहरूबाट थोरै सचेत रहेर बढ्ने कोसिस गर्नुहोस्। आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि लगानीका लागि केही नयाँ अवसरहरू जुट्न सक्छन्। दैनिकी आय इन्कम बढ्न सक्ने दिन हो भने विश्वासयोग्य व्यक्तिहरूबाट राम्रो साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन बन्नेछ। लगानीको क्षेत्रबाट लाभ मिल्नेछ। आफैमा शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू बिग्रिन सक्छन् कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो व्यवहार सकारात्मक राखेर बढ्ने कोसिस गर्दा फाइदा पुग्नेछ। आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँको कर्मक्षेत्र सकारात्मक नै रहन सक्ने, महत्त्वाकांक्षी योजनाहरूमा तपाईँ लागि पर्न सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्रमा लगानी बढ्न सक्छ र प्रतिफल पनि राम्रै मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। त्यसैले दिन त्यस्तो खराब चाहिँ छैन। आज विशेष पारिवारिक साथ सहयोग अग्रज व्यक्तित्वहरूबाट प्राप्त गर्न सक्ने दिन पनि रहनेछ भने आज छोटो दूरीको यात्राको योग बनिरहेको अवस्था पनि रहेको छ र विशेष तपाईँको प्रेम र वैवाहिक सम्बन्धलाई सुधार गर्ने अवसर जुट्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्र सकारात्मक रहनेछ। स्वास्थ्यले साथ दिन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा ओम नवदुर्गाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी रहनेछ। मनमा सद्विचार बढ्न सक्ने दिन हो। तपाईँ आफैबाट केही सकारात्मक योजनाहरू बन्नेछन्। उन्नति प्रपथमा तपाईँ अग्रसर हुन सक्ने दिन हो भने कुनै राज्य क्षेत्रसँग सम्बन्धित काम कार्य गर्नुहुन्छ भने ती क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन बन्नेछ। धैर्यताको प्रतिफल मिल्न सक्ने दिन रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा रुचि बढ्न सक्ने दिन हो।
तपाईको प्रयासले सबैको उपकार हुने कामहरू सम्पादन हुन सक्छन्। धार्मिक र सेवामूलक कामले प्रतिष्ठा दिलाउन सक्ने दिन रहनेछ र आज विशेष मांगलिक कार्यहरूमा संलग्न हुने अवसर पनि जुट्न सक्ने दिन हो। घरको वातावरण तपाईले सकारात्मक र अनुशासित महसुस गर्न सक्नुहुनेछ। आतिथ्य सत्कार गर्ने अवसरहरू जुट्न सक्ने दिन हो भने साथीभाइसँगको भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्नेछ। व्यवसायी वर्गहरूका लागि आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने, तपाईका कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन सकारात्मक रहनेछ। आय आम्दानी पक्ष सकारात्मक रहनेछ भने आज मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि चन्द्रमा कर्मभावमा गोचर गर्ने हुँदाखेरि कर्म क्षेत्रमा लागि पर्न सक्ने समय बन्नेछ भने अपुरा योजनातर्फतिर पनि ध्यान जान सक्ने दिन बन्नेछ। व्यवसाय वर्गहरूका लागि अझ राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। त्यसैले त्यस्तो आत्तिहाल्नुपर्ने अवस्था चाहिँ छैन। अब तपाईका लागि पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। परिवारसँग सरसल्लाहका साथ अगाडि बढ्दा अझ राम्रो बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्ध सुखद रहन सक्ने दिन हो र प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय निकालेर बढ्ने कोसिस गर्नु अझ राम्रो बन्नेछ। विद्यार्थी वर्गहरूका लागि जोस जागरका साथ बढ्न सक्ने दिन हो। स्वास्थ्यमा त्यस्तो ठुलो नकारात्मक असर भने देखिँदैन। त्यसैले दिन राम्रो रहेको छ। आफ्नो योजनामा मेहनतका साथ बढ्ने कोसिस गर्नुहोस्। आजका लागि शुभ अङ्क 9 अङ्क रहेको छ। शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा रहेको छ। आज इष्टदेव लक्ष्मीनारायण भगवान ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय तपाईँका लागि त्यति राम्रो देखिँदैन। मेहनतले भौतिक सुख सुविधा जुटाउन सक्ने दिन भए तापनि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचनहरू पूर्ण रूपमा नहट्न सक्छन्। समयमा सजग नहुँदा प्रतिफल अरूले उछिन्न सक्छन्। मांगलिक कार्य सम्बन्धी केही योजना चाहिँ बन्न सक्ने दिन रहेको छ। आज तपाईँको कुनै पनि नोकरीजन्य काम कार्यको क्षेत्र ठप्प छ भने त्यो क्षेत्रमा लागि पर्नु तपाईँका लागि राम्रो हुनेछ। केही पुराना नकारात्मक कुराको कारणले गर्दाखेरि मनमा नकारात्मक स्थिति महसुस गर्न सकिने दिन पनि रहनेछ। त्यो कुरामा आफू सचेत रहने, आफैमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोजी गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। विवादले झन्झटिलो काम कार्यमा फस्न सकिन्छ, त्यसैले विवादित कुराहरूमा अगाडि नसर्नु जाति हुनेछ। काम कार्यको नतिजा सोचे अनुरूप नहुँदा आफैमा थोरै आलसीपन महसुस गर्न सक्ने दिन पनि हो। ढिला सुस्ती नै भए पनि कुनै काम कार्यको क्षेत्रमा मेहनत खर्चिएर बढ्नुहुन्छ भने क्रमशः मेहनतको प्रतिफल चाहिँ मिल्दै जान सक्ने समय बन्नेछ। आज कुनै पनि नयाँ वस्तुहरूमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ, त्यसैले त्यो कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोला। गलत सङ्गत हुन सक्छ, गलत सङ्गतबाट बचेर बढ्नुपर्ने दिन पनि रहेको छ। तर मध्याह्नपछिको समय तपाईको काम कार्यको क्षेत्रमा भएका समस्याहरूमा समाधानको बाटो पहिल्याउँदै बढ्न सक्ने समय रहनेछ। आर्थिक कारोबारका कुराहरूलाई केही कुराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्ने, केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। त्यसैले पूर्ण दिन खराब छ भन्ने चाहिँ छैन। आफू सजग रहेर बढ्नुहुन्छ भने सबै पक्षमा क्रमशः राम्रो हुँदै जान सक्ने दिन पनि रहनेछ। साँझको समयपछि पारिवारिक कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्धमा पनि केही सुधारको महसुस गरिन सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइ क्षेत्रमा क्रमशः जोस जाँगर बढ्दै बढ्न सक्ने दिन रहनेछ भने विशेष स्वास्थ्य पक्षमा कुनै नकारात्मक असरहरू थिए भने पनि सुधार आउनेछ। त्यसैले दिन राम्रो बन्दै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 8 अङ्क, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओम रुद्रेश्वराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय तपाईँका लागि फलदायी रहनेछ। कुनै नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने दिन बन्नेछ भने दिनचर्या रमाइलो र आनन्दमा बित्न सक्ने समय पनि रहेको छ। मध्याह्नसम्मको समयमै तपाईँले काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै निर्णय लिनुपर्नेछ, कुनै साइन आदि गर्नुपर्नेछ भने मध्याह्नसम्मको समयमा गर्दा राम्रो हुनेछ।
कर्मचारी वर्गहरूका लागि सहज वातावरणमा काम कार्यहरूलाई सम्पन्न गर्न सक्ने दिन हो। समस्याहरू समाधान गर्न सक्षम हुनुहुनेछ। कार्यभारमा सहजपनको अनुभूति गर्न सक्ने दिन हो। कार्य सफलताले मन प्रफुल्लित पनि रहन सक्छ। सहयोगीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। केही प्रशंसनीय कामहरू तपाईबाट हुन सक्छन्। आज विशेष अतिथिको रूपमा सेवा सत्कारमा सहभागी हुन सक्ने दिन पनि रहेको छ। शौखिन चाहनालाई केही आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि परिनेछ। काम कार्यमा साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच र शैलीमा केही नयाँपन पनि ल्याउन सक्ने दिन रहनेछ। तर मनभित्रको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि लगानीको मुनाफा प्राप्त गर्न सक्ने दिन हो। अब मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि त्यति राम्रो देखिँदैन। अनावश्यक खर्चहरू भइदिन सक्छन्। गलत प्रवृत्तिमा मन जान सक्छ र सोचे आँटेका व्यक्तिहरूबाट पूर्ण रूपमा साथ सहयोग नमिल्न सक्छ। यी कुराहरूमा ध्यान दिनुपर्नेछ र कुनै नयाँ क्षेत्रमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। मनमा दोधारपन महसुस गर्न सक्ने समय रहनेछ। यी कुराहरूमा तपाईँले ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। मध्याह्न पछिको समय पारिवारिक कुराहरूमा सानातिना समस्याहरू आइपर्न सक्छन्। परिवारप्रति सहयोगी भएर बढ्ने कोसिस गर्नुहोला र आज विशेष प्रेम र वैवाहिक सम्बन्धको समयमा विशेष साँझको समयपछि त्यति राम्रो देखिँदैन। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा रुचि नहुन सक्छ। स्वास्थ्य खानपिनका कुरामा पनि साँझको समयपछि ख्याल गरेर बढ्नुपर्ने दिन हो। आजका लागि शुभ अङ्क 7 अङ्क रहेको छ। शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि सम्पूर्ण दिन फलदायी नै रहेको छ। गर्दै गरेको कामको प्रशंसा प्राप्त गर्न सक्ने दिन बन्नेछ। सामाजिक राजनीति क्षेत्रमा तपाईँको सक्रियतापन बढ्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा केही सहजतापनको अनुभूति गर्न सक्ने दिन बन्नेछ। आज विशेष आफैमा जोस जाँगर पनि कायम रहन सक्ने दिन हो भने प्रतिस्पर्धीको होडबाजीमा सफलता मिल्न सक्ने दिन रहनेछ। अवसरहरूमा अग्रसर हुन सकिन्छ। शत्रु पक्षलाई पनि पराजित गर्दै बढ्न सक्ने दिन हो। असल मित्रजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र पनि सकारात्मक नै रहनेछ। आज स्रोत साधन जुट्नाले काम कार्यमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ भने उत्साहजनक प्रतिफलले हौसला जगाउन सक्ने दिन पनि बन्नेछ। आज कुनै सामान्य कामहरू कतै व्यवस्थापन नहुँदा सामान्य अलमलमा पो पर्न सकिन्छ कि त्यो कुरामा चाहिँ ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। राम्रो कार्यको प्रशंसा पनि हुन सक्ने दिन हो। आज सामाजिक सम्पर्कहरूलाई अझ सुदृढ बनाउँदै अगाडि बढ्न सकिनेछ। आज विगतको प्रगतिलाई सम्झेर तपाईमा केही हौसला पनि बढ्न सक्ने दिन रहनेछ भने मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि व्यापार व्यवसायको क्षेत्रमा अझ विकसित गराउनका लागि केही राम्रा योजनाहरू पनि बन्न सक्छन्। लगानीको कुराहरूमा पनि मन जान सक्ने दिन रहनेछ भने तपाईको प्रेम र दाम्पत्य सम्बन्धमा सुधार आउन सक्ने दिन बन्नेछ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने दिन रहनेछ भने विशेष मनोरञ्जनको क्षेत्रहरूमा कतै संलग्न हुने अवसर पनि जुट्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग पनि नजिकपन बढ्दै जान सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज साँझको समयपछि केही क्रिएटिभ कार्यहरूमा मन जान सक्ने, क्रिएटिभ कार्यहरूलाई सम्पादन गर्न सक्ने समय रहनेछ। प्रेम सम्बन्धमा नजिक हुने अवसर जुट्नेछ भने आज तपाईको दिन फलदायी रहेको छ। जस्तो स्वास्थ्यमा पनि नकारात्मक असरहरू पनि देखिँदैन। आजका लागि शुभ अङ्क 6 अङ्क रहेको छ। शुभ रङ निलो रङ रहेको छ। शुभ दिशा आजका लागि दक्षिण दिशा। इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा काम कार्यको उचित व्यवस्थापन गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ र सफलता प्राप्तिले केही उत्साह जगाउन सक्ने दिन रहनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईका लागि सम्पूर्ण दिन फलदायी नै रहनेछ। केही सामाजिक सङ्गठनहरूका लागि राम्रो योगदान दिन सक्ने दिन पनि रहनेछ। तपाईको भाग्य कर्मले तपाईलाई साथ दिन सक्ने समय हो। सृजनात्मक काम कार्यको क्षेत्रमा लागि पर्न सक्ने दिन रहनेछ। तपाईको मेहनती स्वभावले गर्दाखेरि मान सम्मान बढ्न सक्ने हो। आज मेहनत कति हदसम्म गर्ने त्यो कुरामा निर्क्योल गरेर बढ्ने कोसिस गर्नुहोला। सुख अनुभूतिका लागि दैनिकी जीवनचर्याबाट थोरै ब्रेक लिनुहोस्। आफ्नो खुसीका लागि समय दिएर बढ्ने कोसिस गर्नुहोस्। आज जिम्मेवारीहरूलाई साझा गरेर बढ्ने कोसिस गर्दा तपाईको समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आज सामाजिक समारोह मनोरञ्जनको क्षेत्रमा कतै सरिक हुन सकिने समय पनि रहेको छ। कर्मचारी वर्गहरूका लागि शरीरमा हल्कापन, स्फूर्तिपन महसुस गर्न सक्ने दिन रहनेछ। प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। लगनशीलतापन बढ्नेछ। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि कारोबारका कुराहरूलाई सहज रूपमा सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो। साथीभाइहरूसँग पनि नजिकपन बढ्नेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा राजनीति क्षेत्रमा हुनेहरूका लागि सकारात्मक समय बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रमा हुनेहरूका लागि खुसी प्राप्त गर्न सक्ने समय रहनेछ भने दैनिकी काम कार्यको पक्ष सहज रूपमा अगाडि बढ्दै जान सक्ने दिन पनि रहेको छ। महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहनेछ। आफन्तको साथ सहयोग तपाईलाई प्राप्त गर्न सक्ने समय बन्नेछ। आफन्तसँग नजिक भएर बढ्नु तपाईका लागि अझ राम्रो बन्नेछ। प्रेम र दाम्पत्यको सम्बन्ध सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि हिम्मत, साहस, जोस जाँगर बढ्न सक्ने, पढाइको क्षेत्रमा सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय रहनेछ र स्वास्थ्यले साथ दिन सक्ने समय हो। तर साँझको समयपछि सामान्य स्वास्थ्य खानपिनका कुरामा भने विचार पुर्याएर बढ्नुहोला। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज मध्याह्नसम्मको समय त्यति राम्रो छैन। काम कार्य, व्यावसायिक, आर्थिक पक्षमा कुनै महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने मध्याह्नसम्मको समयमा ती निर्णयहरू नलिँदा नै राम्रो हुनेछ। त्यो कुरामा सजग रहनुहोस्। आज काम सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त हुन सक्छन्, जसको माध्यमबाट काम गर्ने केही हौसला पनि मिल्न सक्ने समय रहेको छ। मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन रहनेछ। आज विशेष विश्वास दिलाउनेहरूले चाहिँ सामान्य धोका दिन सक्छन् कि त्यसैले अरूको विश्वास धेरै नगर्नुहोला। आज लगनशीलतामा थोरै कमी आउन सक्छ। साझेदारी काम कार्यको क्षेत्रमा सामान्य झन्झटिलो महसुस गर्न सक्ने समय हो र पनि रोकिएका कामहरूलाई अगाडि बढाउन सक्ने समय भने रहेको छ। आज साथीभाइहरूसँग नजिक भएर उनीहरूको साथ सहयोग लिएर बढ्नु तपाईँका लागि सकारात्मक बन्नेछ। अनावश्यक काम बिग्रिन्छ कि भन्ने डरले सताउन पनि सक्छ। आज सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने समय रहनेछ। तपाईँ दीर्घकालीन योजनाका काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट सामान्य रूपमा लाभ प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफ्नो महत्त्वाकांक्षी योजनाहरूलाई सीमित बनाउनुहोस् र सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा मन खिन्न नरहन सक्छ। ती कुरामा सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा आज सामान्य रूपमा प्रतिफल मिल्दै जान सक्ने समय हो, तर निर्णय लिने कुराहरूमा थोरै सजग रहनुपर्नेछ। मध्याह्न पछिको समय चाहिँ तपाईँका लागि कर्मले साथ दिन सक्ने, तपाईँको भाग्यले क्रमशः रूपमा साथ दिँदै जान सक्ने समय छ। त्यसैले अपुरा योजनाहरूलाई पुरा गर्नतिर तपाईँ लागि पर्न सक्नुहुनेछ र तपाईँको योजनामा पारिवारिक साथ सहयोग पनि क्रमशः जोड्दै जान सक्ने समय बन्नेछ। साँझको समयपछि परिवारसँग भलाकुसारी पनि हुन सक्ने दिन बन्नेछ। प्रेम र दाम्पत्य सम्बन्धमा एकअर्कामा नजिक हुने अवसर पनि जुट्न सक्ने समय छ। साँझको समयपछि सम्पूर्ण पक्षमा क्रमशः सुधार महसुस गर्दै जान सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सुधार आउनेछ भने स्वास्थ्यमा केही नकारात्मक असरहरू महसुस गर्दै हुनुहुन्थ्यो भने ती कुरामा पनि क्रमशः सुधार हुँदै जान सक्ने दिन हो। त्यसैले दिन पूर्ण रूपमा खराब छैन। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दैछ, त्यसैले मध्याह्नसम्मको समय चाहिँ तपाईँका लागि फलदायी रहनेछ। मेहनतले प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ र महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ। काम कार्य व्यवसाय कुनै यात्रा सम्बन्धी भने तपाईँले मध्याह्नसम्मको समयमै गर्नु राम्रो हुनेछ। प्रतिफल राम्रो पाउँदा उत्साह पनि बढ्न सक्ने दिन हो। मेहनतले तपाईँको राम्रो कामहरू सम्पादन हुन सक्ने समय छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। राजनीति, सामाजिक क्षेत्रमा सक्रियतापन बढ्नेछ। वैदेशिक काम कार्यको क्षेत्र अनुकूल रूपमा अगाडि बढाउन सक्ने दिन हो भने सम्पत्ति सम्बन्धी कुनै महत्त्वपूर्ण कार्यहरू अधुरै छन् भने ती कुराहरूलाई पनि पुरा गर्नतिर लागि पर्दा राम्रो हुनेछ। समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफ्ना नीति र योजनाहरूलाई पनि अगाडि बढाउने कोसिस गर्नु राम्रो हुनेछ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईँले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो, तर अरूको भर पर्दा पूर्ण रूपमा काम बिग्रिन सक्छ। त्यसैले पूर्ण रूपमा अरूको भर चाहिँ नपर्नुहोस्। तपाईँको नयाँ योजनालाई प्रारम्भ गर्नका लागि शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आर्थिक आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने दिन हो, तर मध्याह्न पछिको समय चन्द्रमालाई राशि परिवर्तन गर्दै गर्दा शरीरमा थोरै थकान महसुस गर्न सक्ने दिन बन्नेछ। केही कुरालाई चिडचिडापन बढाउन सक्छ र निर्णय लिने कुराहरूमा यो गरौँ कि त्यो गरौँ दोधारपन रहन सक्ने दिन पनि बन्नेछ। र तपाईँ कुनै लगानी गर्दै हुनुहुन्छ भने मध्याह्न पछिको समय सकेसम्म नगर्दा नै राम्रो हुनेछ। अनावश्यक डर महसुस गर्न सकिन्छ। यी कुराहरूमा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय छ। साँझको समयपछि पारिवारिक सामान्य समस्याहरू महसुस गर्न सक्ने दिन रहनेछ। प्रेम र दाम्पत्य सम्बन्ध त्यति राम्रो नबन्न सक्छ, त्यसैले प्रेम सम्बन्धलाई राम्रो बनाउन समय दिने कोसिस गर्नु राम्रो हुनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइमा रुचिका साथ बढ्ने कोसिस गर्नुहोला। लगनशीलतापन कायम राखेर बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि स्वास्थ्य खानपिनमा ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि सम्पूर्ण दिन फलदायी रहनेछ। प्रशंसनीय कामहरूले हौसला जगाउनेछ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्नेछ। धार्मिक कार्यहरूमा रुचि बढ्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सफलताले रुचि जगाउन सक्ने दिन पनि बन्नेछ। सुरु गरेका काम कार्यहरूलाई समापन गर्नका लागि दिन राम्रो। महत्त्वाकांक्षी योजनालाई अगाडि बढाउन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा ठिक समयमा सटिक निर्णय लिएर बढ्न सक्ने दिन पनि हो। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। ग्रह गोचरले सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ भने माङ्गलिक कार्य सम्बन्धी केही योजना पनि बन्न सक्छन्। आज परिवारसँग सम्बन्धित महत्त्वपूर्ण निर्णय लिएर बढ्नका लागि दिन सकारात्मक रहनेछ भने आज साथीभाइहरूबाट सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने समय छ। मनोरञ्जनका लागि समय छुट्याएर बढ्दा अझ खुसी प्राप्त गर्न सक्ने समय रहनेछ। केही जिम्मेवारीहरू चाहिँ बढ्न सक्छन्, त्यो कुरामा सजग रहनुहोस्। आज तनाव र थकानप्रति पनि ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने व्यावसायिक क्षेत्रमा गरेको लगानी अनुसार प्रतिफल मिल्दै जान सक्ने समय छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि क्रमशः हिम्मत, जोस, जाँगर, पराक्रम बढ्न सक्ने समय रहनेछ भने आज विशेष तपाईँको दाजुभाइ परिवारसँग वार्तालाप गर्ने अवसर पनि जुट्न सक्ने समय रहनेछ। बलभन्दा पनि काम कार्यको क्षेत्रमा बुद्धिको सही सदुपयोग गरेर बढ्ने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय रहनेछ भने विशेष छोटो दूरीको यात्राको योग पनि बनाइरहेको अवस्था रहेको छ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। एकअर्कामा परिपूरक भएर बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र सकारात्मक रहनेछ। रुचि बढ्न सक्ने, पढाइमा अझ सुधार गर्दै बढ्न सक्ने दिन हो भने स्वास्थ्यले साथ दिनेछ। त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन लाभदायी नै रहेको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।